साथीहरू, आजको भिडियोमा तपाईहरुलाई युट्युब सर्ट भिडियो डिलिट कसरी गर्ने भनेर सिकाउन लागिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है। साथीहरू, आजको यस भिडियोमा तपाईहरुलाई युट्युबमा रहेको सर्ट भिडियो कसरी डिलिट गर्ने भनेर जानकारी दिन लागिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनुहोला है। सर्वप्रथम तपाईहरुले सर्ट भिडियो डिलिट गर्नको लागि आफ्नो युट्युबको प्रोफाइल खोल्नुहोला। त्यसपछि यहाँनेरि भ्यू च्यानलमा क्लिक गर्नुहोस्। त्यसपछि म्यानेज भिडियो लेखेको ठाउँमा एकपल्ट टच गर्नुहोस्। त्यसपछि यसरी आउँछ। अब तपाईलाई सर्ट भिडियो डिलिट गर्नु छ, त्यसैले सर्ट लेखेको ठाउँमा क्लिक गर्नुहोस्। त्यसपछि आउनेछ। अब तपाईलाई सर्ट भिडियो डिलिट गर्नु छ, कुन चाहिँ डिलिट गर्नु छ त्यो यसरी हेर्नुहोला। जुनमा भ्युज आएको छैन त्यो भ्युज नआएकोलाई डिलिट गर्नलाई यहाँनेरि दाहिने साइडमा थ्री डट देख्न सक्नुहुन्छ, थ्री डटमा टच गर्नुहोस्। त्यसपछि यहाँनेरि आउँछ डिलिटको अप्सन। यहाँ डिलिट लेखेको ठाउँमा डिलिटमा टच गर्नुहोस्, फेरि डिलिटमा। यसपछि डिलिट भयो। अब अर्को पनि थ्री डटमा क्लिक गर्नुहोस्, त्यसपछि डिलिटमा क्लिक गर्नुहोस्, त्यसपछि फेरि डिलिटमा। अर्को मेटियो। अर्को नि भ्युज आएको छैन, यसलाई पनि थ्री डटमा क्लिक गर्नुहोस्, त्यसपछि डिलिटमा क्लिक गर्नुहोस् अनि फेरि डिलिटमा। मेटियो। अब यो एउटा बाँकी छ, एक मात्रै भ्युज आएको छ, यसलाई पनि थ्री डटमा टच गरेर फेरि डिलिटमा, त्यसपछि डिलिटमा। त साथीहरू, यसै गरी तपाईहरुले सर्ट भिडियो चाहिँ डिलिट गर्न सक्नुहुनेछ। आफ्नो युट्युब एकाउन्टमा रहेको सर्ट भिडियो चाहिँ यसरी तपाईहरुले डिलिट गर्न सक्नुहुनेछ भन्ने आजको विषयवस्तु रहेको थियो। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।